अहिले चाहिँ दर एक महिना, लगभग एक महिना नचले पनि हजुरको 2 हप्ता त लगालग चल्छ, एक दिनको मात्रै दर हुँदैन। दर भन्ने बित्तिकै पार्टी जस्तो भइसक्यो होइन, माछा मासुदेखि लिएर अलिकति हजुरको ड्रिङ्क्सहरू पनि त्यत्तिकै स्टार्ट भएको छ आजकल। अनि मिठाई भनौँ, अन्य विभिन्न प्रकारको खानेकुराहरू आजकल दरमा खाइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब राम्रोसँग माइन्डफुल्ली विचार गरेर खाएनौँ भने चाहिँ त्यसले हजुरलाई ढिलोमा ढिलो एक महिनामा त्यसको इफेक्ट जिउमा आउँछ आउँछ। त्यही भएर चाहिँ दर भनेपछि चाहिँ अलिकति फास्टिङलाई पनि सहज हुने गरी, हजुरको स्वास्थ्यलाई पनि राम्रो हुने गरी चाहिँ हामीले मात्रा मिलाएर के के खाने यो सबै विचार गरेर खानुपर्छ। यही त हो, वर्षमा एकचोटि आउँछ भनेर चाहिँ हामी अलिकति लिमिटभन्दा बाहिर अब यसपछि सोचौँला भनेर विचार गर्छौँ होइन। तर अब हजुरको अब यसो सम्झिँदा चाहिँ मलाई मजाले याद छ कि अब हाम्रो क्लिनिकमा चाहिँ होइन हजुरको सुगर लेभल कन्ट्रोल थियो उहाँको, तर फलोअपमा आउँदाखेरि तिज पछिको समयमा चाहिँ हजुरको सुगर लेभल पनि बढेको छ होइन। सो हामीलाई चाहिँ के लाग्छ, 1-2 दिन हो जस्तो लाग्छ, तर हजुरको त्यो लगालग अलिकति खानामा कन्ट्रोल भएन भने चाहिँ सुगर लेभल बढ्ने, कोलेस्ट्रोल बढ्ने। अर्को भनेको रिसेन्टै केस चाहिँ के छ भन्दाखेरि दसैँको बेलामा मासु धेरै हुँदा लिभरको प्यारामिटर्सहरूको एसजिओटी एसजिपिटी भनिन्छ, त्यो पनि बढेको पाइएको छ के। त्यही भएर चाहिँ हजुरको चाहे हामी अनहेल्दी हौँ, मतलब भनौँ न कुनै पनि हेल्थ कन्डिसन छ, मोटोपन भयो, हजुरको कोलेस्ट्रोल भयो, लिभर अलिकति इन्फ्लामेसन भएको छ, सुगर छ, विचार चाहिँ एकदमै मजाले पुऱ्याउनुपर्छ। किनभने अलिक दिनको रमाइलोले चाहिँ पछि गएर चाहिँ हजुरको स्वास्थ्यमा चाहिँ त्यसलाई अफेक्ट चाहिँ गरिहाल्छ कि। हाम्रो खानपिनमा पनि ड्रिङ्क्स भए पनि कि त गुलियो खाछौँ, डेजर्ट होइन, रातिको 9 बजिसकेको हुन्छ, 9:30 बजिसकेको हुन्छ, स्टिल हामी खाइरहेको हुन्छौँ। त्यस्तो भएपछि चाहिँ के भयो त भन्दा रातभरि हजुरको जिउ चाहिँ त्यही कुरालाई डाइजेस्ट गर्नलाई रातभरि लागिपर्छ होइन। अर्को कुरा कार्बोहाइड्रेट धेरै हुँदा चाहिँ व्रतको बेलामा अलिकति गाह्रो हुन्छ। त्यही भएर एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको कार्बोहाइड्रेट अलिकति कम खाइदिने, फलफुलको मात्रा पनि अलिकति कन्ट्रोलमा खाइदिने होइन। खानु नै भयो भने चाहिँ कम्प्लेक्स कार्ब भनेको चाहिँ हजुरको फाइबर रेसाहरू जुन धेरै हुन्छ नि, हजुरको ओट्स भयो, च्याख्ला भयो, फापरहरूको भयो, अब खिरहरू भन्दाखेरि मखनाको खिरहरू भयो होइन, यस्तो कुराहरू खानुभयो भने चाहिँ जिउलाई भार पनि भएन, अनि त्यसमा रेसा धेरै भएर मजाले भोलिपल्टसम्म पचाइ नै रहेको हुन्छ, एनर्जी पाइ नै रहेको हुन्छौँ कि। खाँदाखेरि प्रोटिन मजाले खानु पर्यो ताकि भोलिपल्ट पनि मेरो लागि चाहिँ स्टोर होस्, ताकि म फास्टिङ भएको छु भने मेरो जिउलाई चाहिँ एनर्जी चाहिँ आइराखोस्, नाच्न गाउन पर्यो नि त होइन तिजमा त। सो यो एनर्जीको लागि चाहिँ प्रोटिन भयो, हजुरको फ्याट, हजुरको बदामहरू, साँधेको बदाम खानुहुन्छ कि आलमन्ड वालनट खानुहुन्छ कि सिजनको बेला सकिन्छ भने एभोकाडो, फलफुलमा चाहिँ एभोकाडो एकदमै बेस्ट भोलिपल्ट फास्टिङ बस्ने हो भने। त्यही भएर कार्बोहाइड्रेट कम, सिम्पल कार्बोहाइड्रेट कम भनौँ, कम्प्लेक्स रेसा भएको फाइबर भएको कार्बोहाइड्रेट बेसी खाने, हजुरको प्रोटिन हाई खाने, फ्याट हाई खाने, मजाले त्यो कुराहरूलाई पचाउनलाई फाइबर मजाले खानु पर्यो। त्यही भएर दरमा चाहिँ यो कुराहरू हजुरले विचार गर्नु। अनि दर चाहिँ सकेसम्म 7 बजेभन्दा अगाडि खाइसक्नु भयो भने चाहिँ जिउलाई पनि सहज हुन्छ। सँगसँगै हजुरको खाना मैले अलिकति बेसी गरेको छु भने चाहिँ भोलिपल्ट चाहिँ के हजुरको अलिकति क्यालोरी कम गर्ने होइन, एक्सर्साइज चाहिँ राम्रोसँग गऱ्यो भने ब्यालेन्स चाहिँ हल्का चाहिँ हुन्छ। तर अब त्यो दिनमा डिपेन्ड हुन्छ कि मैले कति दिन चाहिँ अलिकति हेलचेक्रे गरेर मैले खानामा ध्यान पुऱ्याइनँ होइन। अब त्यसलाई ब्यालेन्स चाहिँ हजुरको ब्याक टु नर्मल चाहिँ ल्याउन सकिन्छ, तर अब त्यो स्टेप वाइज एक्सर्साइज। अब तिजमै महिलाहरू नाचगान गर्नुहुन्छ नि त होइन। अब नाचगान चाहिँ हजुरको फास्टिङको बेलामा प्रोफेसनल डान्सर्सहरूले पनि फास्टिङ गर्नुहुन्छ, किनभने त्यसले चाहिँ अलिकति क्ल्यारिटी ल्याउने, मेन्टल हेल्थलाई राम्रो गर्ने, अनि अर्को सेरोटोनिन भनेको चाहिँ हजुरको ह्याप्पी हर्मोन्स, राम्रो फिल हुन्छ कि, सो त्यो चाहिँ गराउँछ होइन। अब फास्टिङ गरिरहेछ, केही खान नपाउँदा हजुरको डान्सिङले चाहिँ त्यो कुराहरूलाई पनि प्रमोट गर्छ। तर हजुरको के विचार गर्नुपर्छ भन्दाखेरि अलिकति हामीले इन्टेन्सिटी अलिकति ठिक्कको होइन, किन भन्दाखेरि धेरै केसेसहरू छ तिजमा महिलाहरू फेन्ट हुने, बिपी ड्रप हुने होइन। त्यही भएर अब नाचगान पनि हजुरको मिलाएर भनौँ न रमाइलो गर्ने, तर अब किन भन्दाखेरि त्यो रमाइलोले एउटा त हजुरको हेल्थलाई पनि राम्रो भयो, अर्को चाहिँ इन्ट्रेस्टिङली के हुन्छ भन्दाखेरि डान्सिङ पनि एक्सर्साइजै हो, त्यसले चाहिँ हजुरको फ्याटलाई बर्न गर्न, मसलको त्यसलाई मसलको के भन्छ डेन्सिटी अझै बढाउनेदेखि लिएर होइन, अब त्यस्तो राम्रो कुराहरू गर्छ भने चाहिँ अगाडि दरमा अलिकति त्यो कुरालाई ब्यालेन्स गर्न चाहिँ भोलिपल्ट अलिकति नाचगानमा चाहिँ एक्टिभली पार्टिसिपेट भएको राम्रो। फेस्टिभल पछि मिताहारामा हजुरको फ्लो एकदमै बढ्छ पेसेन्टहरूको होइन, रिपोर्ट्सहरूको साथ। अब सुगर भएको बिरामीहरूको सुगर लेभल बढ्ने, अलिकति धेरै खाइयो योपालि भनेर होइन, कोलेस्ट्रोलको लेभल बढ्ने। अब लिभर प्यारामिटर भनौँ कि लिभरको स्वास्थ्य राम्रो भएको मान्छेहरूको पनि रातो मासुको इन्टेक बेसी हुँदाखेरि चाहिँ त्यो प्यारामिटर हाई भएको भनौँ कि अलिकति लिभर चाहिँ सुन्निएको इन्फ्लामेसन भनिन्छ, त्यो भएको पनि पाइएको छ कि। अब त्यसलाई त अब ब्यालेन्स गर्नु पर्यो, फेरि घटाउनु परेको छ होइन। अब सुगरको बेलामा चाहिँ हजुरको खानपिनमा मिलाउने, रेसा भएको खानेकुराहरू बेसी खाने होइन। अब सरल भाषामा बुझ्दा हजुरको सिम्पल कार्बोहाइड्रेट कम गर्ने भनेको भात भयो, हजुरको मैदाहरू भयो होइन, अनि पाउरोटीहरू भयो, कि त फलफुलको मात्रा पनि धेरै होइन, एउटा दिनमा एउटा सानो फलफुल एकदमै राम्रो, एकदमै हेल्दी हो हजुरको। सो त्यसको मात्रा मिलाउने साथसाथै हजुरको कम्प्लेक्स कार्बोहाइड्रेट भनेको चाहिँ रेसा जति धेरै हुन्छ मेरो सुगर, मेरो कोलेस्ट्रोल त्यत्तिकै ब्यालेन्स हुन्छ, अझ घट्दै जान्छ कि। त्यही भएर फापर, कोदो, ओट्स भयो, यस्तो खानेकुराहरू चाहिँ खानामा धेरै पर्याप्त मात्रामा हाल्ने। अर्को प्रेसर बढी भएको बिरामीहरूलाई चाहिँ हामीले धेरै जसो दिने, उहाँहरूलाई सुगर छैन भने चाहिँ चुकन्दर। चुकन्दर एकदमै सिम्पल, तर त्यसले चाहिँ हजुरको के गर्छ त भन्दा रगत नलीलाई मजाले रिल्याक्स गरिदियो। रिल्याक्स गरेपछि के भयो, हजुरको रगत चाहिँ मजाले फ्लो हुन्छ। अब प्रेसर भनेको के हो, अब ब्लड भेसल्समा यहाँ प्रेसर धेरै एक्जर्ट भएर त अब मुटुसम्म मजाले रगत राम्रोसँग फ्लो भएको हुन पाएको छैन भन्ने बुझिन्छ भने चुकन्दरमा हुने नाइट्रिक अक्साइडले चाहिँ अब यसलाई चाहिँ खुकुले गराइदियो के। त्यो भएपछि न्युट्रिएन्ट्स पनि पास भयो, हजुरको रगतको फ्लो पनि राम्रो हुन्छ, प्रेसर त कन्ट्रोल भइहाल्यो, कोलेस्ट्रोललाई पनि डाउन गर्नलाई एकदमै हेल्प गर्छ। अब लिभरको लागि त्यही हिसाबले अब भिटामिन डी भनौँ होइन, क्याल्सियम भनौँ, अब जे जे रोगहरू छ उहाँहरूलाई चाहिँ त्यही त्यहीमा फोकस गरेर चाहिँ हामीले 15 दिन एक महिनामा चाहिँ फेरि ब्याक टु नर्मल त ल्याउनै पर्छ, अनि ल्याउँछौँ पनि। मेरो चाहिँ एउटा भित्रैदेखि मनदेखि रिक्वेस्ट चाहिँ के भने हो, 15 दिन रमाइलो हुन्छ, चाडपर्व वर्षमा एक दुईचोटि मात्रै आउँछ होइन, तर हजुरको त्यो 15 दिनको रमाइलोले अब एक डेढ महिना त हजुरको स्ट्रिक्टली होइन, आफूलाई मन नलागी नलागी कहिलेकाहीँ चाहिँ मन नलागी नलागी पनि गर्नुपर्छ, किनभने फेरि हेल्दी लिमिटमा त आउनु परेको छ। त्यही भएर अलिक दिनको रमझमले गर्दा स्वास्थ्यमा हानि पुर्याउनु भन्दा बरु मात्रा मिलाएर हजुरको सतर्क साथ रमाइलो गर्न सकिन्छ नि त होइन। त्यही भएर पछि गएर आफ्नो जिउलाई गाह्रो नहोस् भन्नको लागि हजुरको फेस्टिभलहरूमा पनि एकदमै विचार पुऱ्याएर आफ्नो हेल्थलाई नै प्रायोरिटी दिएरै खानपिन चाहिँ मिलाउनु पर्छ।